नमस्कार। हामी श्रीस्वस्थानी व्रतकथाको क्रमिक श्रवण र वाचनमा छौँ। पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। हामी श्रीस्वस्थानी व्रतकथा श्रवण गरिरहेका छौँ। यसअगाडि पाँचौँ अध्यायमा मयका त्रिपुरको निर्माण र त्रिपुर निर्माण गर्नका लागि मयले गरेका तपस्या, मयका भाइहरू विद्युन्माली र तारकाक्ष मिलेर त्रिपुर बनाई राज्यभोग गर्नका निमित्त हावाका महलहरू तयार गरेका प्रसङ्गहरू हामीले सुनाएका छौँ। मय दानवले ब्रह्माजीबाट जुन वरदान प्राप्त गरेको थियो त्यही वरदान अनुसार उसले त्रिपुर तयार गरेको हो। त्रिपुरहरू प्रतीकात्मक हुन्। त्रिपुरलाई छेदन गर्न सक्नु ठुलो पराक्रम हो। त्यो पराक्रमी संसारमा कोही छ भने एउटै मात्र हुनुहुन्छ, श्री महादेव। त्यसभन्दा बाहेक कोही पनि त्यस प्रकारको पराक्रमी छैन। त्यसैले मय दानवको परिकल्पनाका साथ तयार भएको त्रिपुर फलाम, चाँदी र सुनको छ। फलाम तारकाक्षलाई दिएको छ, चाँदीको त्रिपुर मध्येको एक पुर विद्युन्मालीलाई दिएको छ र सुवर्णको पुरमा स्वयं मय दानव राज गरी बसेको छ। तर जसै नारदजीले खबर गर्नुभयो, महादेव स्वयं एउटा दिव्य रथ तयार गरेर तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ र तिमीहरूले जुन वर प्राप्त गरेका छौ सोही वर अनुसार नै तिमीहरूको अवध्यत्व होइन बध्यत्व प्राप्त हुनेछ, नारदजीले बताउनु भएको छ। तिनी बताइएका प्रसङ्गहरू अनुसार नै जसै मय, विद्युन्माली र तारकाक्षलाई यो खबर थाहा भयो, खबर थाहा भइसकेपछि मयले भन्यो, देवाधिदेव स्वयं महादेव हाम्रो वध गर्न आउँदै हुनुहुन्छ भने हामी बच्ने कुनै उपाय छैन, बाँच्ने कुनै उपाय छैन भनेर आफ्ना भाइहरूलाई भनिसकेको छ। यो प्रसङ्गसम्म हामीले अघिल्लो अध्यायबाट क्रमिक रूपमा वाचन गऱ्यौँ। हामी पाँचौँ अध्यायमा छौँ र यहाँहरूलाई पाँचौँ अध्यायभित्रबाटै यो प्रसङ्गबाट अगाडि बढ्दछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे महाराज, अब म तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त यसै पनि छ। नारदजीले मयलाई भन्नुभयो, हे महाराज, अब तिम्रो तपस्या सकियो, ऐश्वर्यको भोग पनि समाप्त भयो, सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरी कातरले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा लडेर मर्नु असल होइन र? नारदजीले मयलाई भन्नुभयो। त्यसबाट मोक्ष त पाइन्छ, यदि महादेवका हातबाट मर्यौ भने उनका प्रमथगणका अधिपति हौला, शरणमा पर्यौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यका राजा भएर पनि कातर त देखाउनु राम्रो होइन। कातरदेखि भगवान शिवजी कहिल्यै प्रसन्न हुनुहुन्न। शिवजी त स्वयं वीरतादेखि, वीरत्वदेखि प्रसन्न हुनुहुन्छ। उहाँ त शूरवीरदेखि प्रसन्न बन्नुहुन्छ। किन नलड्नु, लड, केही गरी जित्यौ भने तिनी लोकको राज्य भोग गरौला भनेर नारदजीले मयलाई उकास्नुभयो। नारदजीले भनेका ती वचनहरू सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्मालीहरू भन्न लागे, ठिकै हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको नाश हुने बखत आएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको कुरा साह्रै असल हो भन्ने बतायो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। यसरी मायाले ढाकेर सबै दैत्यहरूलाई लडाइँका लागि तत्पर गराई नारदजी महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरीथरीका शस्त्र अस्त्र भिरेर तयारी अवस्थामा रहे। बल, बाणासुर, तारकाक्ष, विद्युन्माली आदि सम्पूर्ण दैत्यहरू युद्ध गर्न निश्चय गरी राजाका अगाडि गई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू स्वयं दैत्यले हेर्दा पनि डरलाग्दा देखिन्थे। उह, अब त्रिपुर जोडिने बेला आउन लाग्यो, लौ हेर रथको ध्वजा देखियो, महादेवको रथ आउन लाग्यो भनेर दैत्यहरू उत्साहित हुँदै आफू आफूमा कुरा गर्न लागे। डर भर केही नमानी लाल लाल मुख पारी नाना तरहका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गर्दै बत्तीमा पुतली हुम्मिन खोजे जस्तै गरी ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्ला भनेर हेर्न, दर्शन गर्न, लडाइँ गर्न तत्पर रहँदा भए। उता देवसेनाका तर्फबाट हेर्दा पश्चिम सागरको शिरोभागमाथि सुमेरु पर्वत जस्तै त्रिपुर सहर देखियो। त्यहाँ रङ्गी बिरङ्गी ध्वजा पताकाहरू फरफराइरहेका थिए। त्यस्तोदेखि नन्दीश्वर आदि गणहरू सिंहनाद गर्न लागे। उताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर पनि झलमलाउँदो बञ्चरो हातमा लिएर डरलाग्दो मुख गरी साहस प्रदर्शन गर्दै प्रमथादि गणका अगाडि रह्यो। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम प्रदर्शन गर्दै गणेश्वर पनि आए। शङ्कुनायक पनि मुसल हातमा लिई उनका पछाडि खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिघ हातमा लिई युद्धका निमित्त अघि सर्दा भए। दैत्यगण महादेवको रथ आएको देखि थरीथरीका हात हतियार लिई रिसले क्रुद्ध हुँदै गणहरूसँग युद्ध गर्न लागे। शिवजी पनि अब त्रिपुर भस्म हुनेछ भन्ने विचारले प्रसन्न हुँदै ठुलो सिंहनादका साथ युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि भृङ्गीले क्रोधले लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। फेरि शृङ्गी र रेटीले त्यसको पिठ्यौमा जोडतोडले प्रहार गरे। त्यसपछि विद्युत प्रभाले रिसाएर पूर्ण फुङ्कार गरी शूलले शृङ्गी र रेटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी शृङ्गी र रेटी त्यहाँबाट भागे अनि विद्युत प्रभाले गणेशजीका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजीले क्रुद्ध हुँदै आफ्नो सुँड पसारी त्यसका गर्दनमा फेरि फरक्क निमोटी मत्ता हात्तीले तलाउबाट कमलको फूल सुँडले बेरेर फ्याँके जस्तै गरी विद्युत प्रभाको शिर छुट्याई फ्याँकिदिनु भयो। यसरी युद्धका दिनहरू आए। युद्धको जुन परिकल्पना गरियो त्यो परिकल्पनालाई जसरी वर्णन गरियो त्यो वर्णनले मात्रै पनि श्रीस्वस्थानी व्रतकथा बडो रोमाञ्चक हुन्छ। तर रोमाञ्चक यस अर्थमा हुन्छ, महादेवको स्वयं पराक्रमलाई संसारका सम्पूर्ण तेजहरूले सहजै खिच्न सक्दैनन् भन्ने दृष्टान्त प्रस्तुत गर्न गराउनका लागि पनि यो प्रकारको युद्ध देखाइएको हो। शरीरबाट छुट्टिएको शिर तलाउबाट छुट्टी हात्तीका दाँतमा अड्किएको कमलको फूल झैँ देखिएको थियो। त्यस्तो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बलनामा नामक दुईटा दैत्यहरू रिसले चूर हुँदै गणेशजीका मर्म मर्मबाट बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटेर रथ पिहिन तुल्याए। तब ती दुई दैत्य तुरन्तै अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका मर्म मर्ममा हजारौं बाण हानी घाइते बनाए। यसबाट अत्यन्तै क्रुद्ध भएका गणेश्वरले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवै दैत्यलाई यमराज कहाँ पुर्याइदिए। त्यसपछि त्रिपुरवासी बलवान दैत्यहरू हातमा वज्र, बाण, बञ्चरो, त्रिशूल जस्ता हात हतियार लिई लगातार लुणाका लुणा निस्कँदै शिवगणमाथि झम्टेर घनघोर विशाल युद्ध हुन थाल्यो। शिवको आज्ञा पाएर शिवगणले पनि उन्मत्त सिंहले मृगका बथानलाई भड्काए जस्तै गरी दैत्यका सेनालाई भड्काएर छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूमध्ये कसैको शिर छैन, कसैका गिण छैनन्, यस्ता रीतिले नाश हुन लागे। त्यहाँ रगतको नदी बगे झैँ भयो। हावाले छिन्न भिन्न भएको मेघ झैँ, वज्रका तोडले चकनाचुर भएका पर्वत झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा झर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारेको खबर अन्य दैत्यहरूले सुने, तब रिसले चूर भएर तारक नाउँको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि जाई लाग्यो। उसले नाना तरहसित बाणको वर्षा गरायो। गणनायक शङ्कुकर्णले त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला जस्तो भएको थियो तब झन् त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि तारकले रिसको जोकमा जुर्मुराउँदै उठेर चक्रले प्रहार गर्यो। शङ्कुकर्णले पनि पुनः तारकलाई जोडले मुड्कीले हानेकाले त्यो बेहोस भएर भुइँमा गिर्यो र केही बेरपछि त्यसको मृत्यु भयो। त्योदेखि अन्य दैत्यहरूले त्यसको लास उठाई मयका दरबारमा लिएर गई सारा हाल बताई विलाप गर्न लागे। महाराज वित्यास पर्ने भयो, अब के गर्ने? तिनीहरूलाई सम्झाउँदै मयले भन्यो, जाऊ, मेरो घरमा अमृतको कुण्ड छ, मृतक दैत्यहरूलाई त्यसमा चोब, डुबाऊ, बचाऊ। ती दैत्यहरू हवस् भनी तारकासुर लगायत मरेका सबै दैत्यहरूलाई अमृतमा चोबेर पुनर्जीवित पारेर खुसी हुँदै मयलाई प्रणाम गरे। जब तारकासुर पुनर्जीवित भएर तुरुन्तै सङ्ग्राममा आयो तब ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाउँदै भन्न लाग्नुभयो, हे महादेव, भर्खरै मारिएको त्यो दैत्य फेरि बाँचेर आएछ। मयका घरमा अमृतको कुण्ड भएकोले मृतक दैत्यहरूलाई बचाउँछ। हे शम्भो, त्यसका घरमा अमृत छौन्जेल मृतक दैत्यहरूलाई बारम्बार उसले बचाउने नै छ। त्यसैले बाण प्रहार गरेर त्यो अमृत सोसेर लिनुहोस्। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोस्नुभयो। त्योदेखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै प्रहार गर्नुभएमा शत्रुको नाश होला। यी पुर आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। त्यसपछि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने यथाशीघ्र बाण प्रहार गरी रिपुको नाश गर्नुहोस्, त्रिपुरको पनि नाश गर्नुहोस्। ब्रह्माजीका यस्ता वचन सुनि महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष बितेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र के थियो, तब महादेवले आफ्ना योग बलले सारा जगत निश्चल गराउनुभयो। त्यसै बखतमा जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यस्तो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यसपछि त्रिपुरभरि आगाका ज्वाला दन्किएका देखिए। जताततै घरहरू डढ्न लागे। टोल टोलमा आमैनी बाबैनी अब लौ न मरियो मरेनी ओहो आहा भनेर चिच्याएका स्वरहरू सुनिन थाले। त्यसै बखत महादेवले नन्दीलाई डाकेर अराउनुभयो, हे नन्दी, तिमी चाँडो जाऊ, अग्निलाई भन त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु भन। महादेवको त्यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो नन्दीजी मयका घरमा पुगे। उनले त्यहाँ शिवलिङ्ग अगाडि राखी शिवजीको ध्यान गरिरहेको मय दानवलाई देखे। नन्दीले मयलाई भने, तिमीलाई अग्निले डराउने छैनन्। त्यसपछि मयले ती गणराजलाई नमस्कार गर्यो। त्यसै बेला अग्नि पनि त्यहीँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। त्यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट चाँडै निस्क। मय पनि हवस् भनी सुवर्णमय लिङ्गलाई, शिवलिङ्गलाई आफ्नो काखमा, आफ्नो छातीमा बोकेर पातालतर्फ जाँदो भयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे। त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्रिपुर सहरका सबै घरहरू जल्न लागे। जताततै दैत्यहरू रोए कराएका शब्दहरू सुनिन लागे। झ्याल, विमान र अट्टालिकामा झुलेका यौवन युवतीहरू, मदले लाल आँखा भएका आफ्ना पतिका पियारी स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न थाले। पर्वतमा रहेका किन्नरहरू व्याकुल भएर, जतै स्त्रीहरू पनि व्याकुल भएर, स्त्रीका पतिहरू पनि आकुल व्याकुल भएर अङ्कमाल गर्न लागे। कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिदेखि विहीन भएर दुःख पाएका, गहना वस्त्र केही नभएका, देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई नाना तरहका जलजन्तुले लुछेर खान लागे। आफ्ना पतिलाई जलमादेखि कतिपय स्त्रीहरू आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मर्न लागे। रतिका अन्त्यमा खिन्न भएका कामवासनाले व्याकुल भएर भार्याका साथमा जाने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढेर धेरै धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यसै पिल्सिएर प्राणहीन बन्दा हुए। यसरी विष्णु, अग्नि र सोममय बाणले त्रिपुर भस्म गराई सम्पूर्ण त्रिपुर सहरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्माजी सब देवताहरू आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुतिगान गर्न लागे। हे भगवान, आज हजुरले गर्नुभएको यस्तो रौद्र कर्म, डरलाग्दो काम अरू कसैले गर्न सक्दैन। तपाईँले दैत्यहरूको संहार गरी त्रिपुर भस्म गराउनुभयो। हे महादेव, तपाईँले हाम्रो आपत्ति हरण गर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने तथा तपाईँलाई बारम्बार नमस्कार गर्दछौँ। यस्तो सुनेर महादेवबाट आज्ञा भयो, हे देवताहरू हो, तिमीहरूलाई सधैँ पुत्रवत सन्तानलाई जस्तै पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आश्रममा जाओ। महादेवको यस्तो आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। त्यसपछि साध्यहरूबाट पूजिँदै नन्दी, भृङ्गी, भूत, प्रेत, प्रमथगणले सहित भई महादेव पनि कैलाश पर्वततर्फ प्रस्थान गर्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेँ। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, जो शिवभक्त मनुष्यले प्रसन्न भई पवित्रताका साथ यो त्रिपुर दहनको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवकुलमा स्वर्गलोकमा प्राप्त हुनेछ। हामीले पाँचौँ अध्यायभित्र नै मय दानवले तयार गरेका त्रिपुरहरू र त्रिपुरहरू दिव्य 10,000 वर्षमा एक निमेषभर मात्रै, एक निमेष भनेको एकपटक आँखा चिम्ल्याउँदाको अवस्था हो, एकपटक परेलाहरू झिम्किँदाको जति समय हुन्छ त्यति समय मात्रै, एक निमेष मात्रै त्रिपुर जोडिने अवस्था। र त्यो जोडिएको अवस्थाबाट मात्रै जसले त्रिपुरलाई बाण हानी भेदन गर्न सक्छ त्यसले मात्रै तिम्रो वध गर्न सकोस् भनेर ब्रह्माजीले दिएको वरदान। त्यो वरदानपछि अब त्रिपुर डढाउनको लागि, त्रिपुरलाई भस्म गराउनको लागि स्वयं महादेव आउँदैछन् भन्ने कुरा नारदजीबाट मय, विद्युन्माली र तारकले थाहा पाइसकेपछि, तारकाक्षले थाहा पाइसकेपछि के गरे त भन्दा अब युद्ध नलड्ने, शरणमा जाने महादेवको। मयको भनाइ यस्तो थियो। सबै कुराहरू बुझेर महादेवको शरणमा कोही पुगिहाल्यो भने त फेरि कर्म बाँकी रहन्छ, गरिनुपर्ने कामहरू बाँकी रहन्छन्, युद्ध बाँकी रहन्छ, द्वन्द्व बाँकी रहन्छ। त्यसकारण द्वन्द्वहरू गराइरहनु पर्दछ, द्वन्द्वहरू भइरहनु पर्दछ। सृष्टिको प्रलयकाल, सृष्टिको विनाशकाल भनेको पनि यही हो। जहाँ द्वन्द्व हुन्छन् त्यहाँ नष्ट पनि हुन्छन्। नष्ट गराइसकेपछि फेरि सृष्टि पनि हुन्छ। यो पुनरपि जननम पुनरपि मरणमको क्रम निरन्तर चल्नु पर्दछ। त्यही चल्ने क्रमको एउटा अभिष्ट पुरा गर्नको लागि पाँचौँ अध्यायमा मयदानव, विद्युन्माली, तारकाक्षका बीचमा र शिवसेनाका बीचमा भएको युद्ध, भयङ्कर युद्धलाई वर्णन गरियो। त्यस युद्ध यस्तो थियो, मानौ त्यो युद्धको वर्णन जति गर्दा पनि कमै हुन्छ, तर यसलाई छोटो मिठो तरिकाले प्रस्तुत गर्नको लागि युद्धहरू भएका कुराहरूको कथात्मक टिप्पणी मात्रै वर्णन गरियो। र यही कथात्मक टिप्पणीले नै हामीलाई जीवन र जगतका समग्र पक्षहरू के कसरी अगाडि बढेका हुन्छन् भन्ने कुराको पूर्ण दृष्टान्त दिइरहेका हुन्छन्। श्री स्वस्थानी व्रतकथाको पाँचौँ अध्याय, जो मय दानवद्वारा निर्मित त्रिपुर र त्रिपुर दहन गर्नको लागि महादेवको आराधना, आराधनापछि महादेव खुसी भई त्रिपुर दहन गर्नको लागि तयारी भएको र त्यसका निमित्त दिव्य रथ तयार गरिएको र त्यो रथ तयार गरेर अगाडि बढेका प्रसङ्गहरू हामीले पाँचौँ अध्यायमा श्री स्वस्थानी व्रतकथामा यहाँहरूलाई सुनायौँ। वास्तवमा श्री स्वस्थानी व्रतकथा सुन्दाखेरि शिवजीका दिव्य लीलाहरू प्रकट गर्न गराउनका लागि र ती दिव्य लीलाहरूद्वारा गरिने कार्यहरूको कारणले गर्दा सृष्टि स्थिति र लयका प्रक्रमहरू चलाउनका लागि जुन प्रकारले कथात्मक वस्तुहरू तयार गरिएका छन्, ती तयार गरिएका कथावस्तुहरू याथार्थिक लाग्दछन्। त्यो बल, तेज, पराक्रमसँग जोडिएका कथाहरू यथार्थमय लागिरहेका हुन्छन्, जसले हाम्रो जीवनमा पनि कर्म गर्नको लागि पछि हट्नु हुँदैन, पराक्रम देखाउनको लागि पछि हट्नु हुँदैन। कर्म नित्य निरन्तर गरिने विषय हो, पराक्रम नित्य निरन्तर गरिने विषय हो। त्यसका लागि पछि हटेर स्वयं ब्रह्मतेज जानेर सर्वथा आफू चुप लागेर बस्नु हुँदैन। त्यसो भयो भने जीवन समाप्त हुन्छ। जीवनलाई चलायमान बनाउनको लागि द्वन्द्व प्रतिद्वन्द्वमा सदाकाल सङ्घर्षरत रहन सक्नु नै मानव जीवनको उपादेयता सिद्धि हुन्छ भन्ने कुरा श्री स्वस्थानी व्रतकथाको पाँचौँ अध्यायले हामीलाई बताउँदछ र हामी ती पाँचौँ अध्यायले बताएका विषयहरू सविस्तार यहाँहरूलाई वर्णन पनि गर्यौँ। आउनुहोस्, पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतेर्स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी व्रतकथाको पाँचौं अध्याय समाप्त भएको छ। आगामी दिनमा हामी छैटौं अध्याय प्रारम्भ गर्नेछौँ। नमस्कार।